आदरणीय साहित्य पारखी मित्रहरू, यहाँहरूको सामु फेरि उपस्थित भइसकेको छु अर्को कविताको साथमा। मैले आज वाचन गर्न गइरहेको कविता कवि ईश्वर बल्लभका कविता संग्रह आगोको फूलहरू हुन्। आगोको फूलहरू होइनन् कविता संग्रहमा संग्रहित कविताहरूलाई एक एक गरी यहाँहरू सामु पस्किरहेको छु। आजको पालोमा मैले गाएका गीतका पंक्तिहरू भन्ने शीर्षकका कविताहरू यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। मेरो आश्वासन पनि नपाएका ती अग्लाईहरूलाई होच्याउँदैछन् क्षितिजले, बिना अर्थ फुलिरहेका फूललाई जस्तै कि हावालाई चुँडिएर बगेका स्वप्नमग्न हुँदैनन् अन्धकारलाई एक अजुली पानी पिएर मुठा साग जस्तै बहुला भएका रुखका पाङ्ग्राहरू उर्लिन्छन् कि भन्दैछु। मेरा म्युजहरूसित क्रुस बोकेर हिँडिरहेको पाइला त्यो हो भएको जब आगो बलिसक्छ। विद्रोहको निम्ति गुराँसका पानी छेक्छन् तरेलीमा चिसो गर्दै, आउन नसकेका अँधेराहरूलाई क्षितिजबाट बोलाउँछन् पहिला टाटाहरू। केही पनि भन्दैनन् मेरा कथाहरूमा बेस्याहा रेखाहरूले पनि, हरेक कोठालाई फलैचमा बिसाउँदै हरेक मैले आएको हुन सक्छ गहिरा दोबाटोतिर टाउको बग्ने नदीतिर किनार किनारलाई पट्याउँदै सायद गएको ठाउँ नदी भइसकेको छ। बकैनाका पात म सिउँडी फुलसित प्रेमलाभ भइरहेको पहिलो बेलामा माको चिसो पर्दा लागेको पनि हुँदो हो। माउसुली र माकुराले किडेका भित्ता बन्द गर्दैछु भन्दै काठका खोपिएका आकाशमा मासु अवयव सडकका बिहानदेखि बेलुकीसम्म पनि फैलिन सकेको होइन जाल। म सिउँडी फुलसित प्रेमलाभ भइरहेको पहिलो बेलामा बुटा बुटाका हाँगालाई निधारमा तिर्सो खोप्नेलाई बधाई। सिलहट तयार भएका हुँदा तैपनि गएनन् सोझा पाइलाहरू। दिनको तातो पनि छन्, उज्यालोका आँखा हुन्छन्। जहिलेसुकै एउटा धराएर उभिएको इतिहासका पृष्ठमा सिँगारिएका गर्दन मात्र अचानकको निम्ति यहाँ बधाई। यस बेला हामीसित बधाई र उपहारका सामग्री छन्, अस्तव्यस्ततालाई दिन सक्छौ म पानी भरिएको ठाउँमा। दोबाटोको रमाइलो बेलातिर अग्रसर बाँधिएको खुट्टा छन्। फगत एउटा सत्यलाई पिजरामा बन्द हुन दिन, फगत एउटा क्यानभासले केही भुलेका रङ दिन, सबै सत्ता र अस्तित्व जम्मा हुन्छन् यहाँ। कोलाहल पनि होइन, साउती पनि होइन, यी आवाजका रङ उडिएका छन्। घाउ जस्तै दुख्ने गरी खुम्चिएका वैश र सुन्दरता तिमीलाई एउटा धर्मग्रन्थ दिने मेरो विचारलाई फगत काँचोले भित्र बन्द गरिदिन उसले छोडेको गोधुलीका टापु उभ्याएर प्रवचन दिनेहरूलाई क्षोभ र कुण्ठा देऊ। फ्याँकेन एउटा मैलो तन्न जस्तो वेश्यालाई रातभरि सुतेको अरूसित खोर पनि हो यो सिनो जम्मा हुने। ईश्वरले विश्वास गरेको छ छोरा बलिदेव अब्राहम आगो सल्काउनु अनि पर्दैन एउटा युग यसरी समाप्त गर्न। मेमना चाहिँदैन, भेडा चाहिँदैन, हलेलुवा पर्खाल फोड्न खोज्छन् भने पनि केही नभन्नु। कैयौँ पाइलालाई रोकिएको छ, छेक्दैन गोरेटोमा। आज बुढ र पाङ्राका डो फ्याँक्न खोज्नलाई नभन्नु। यिनले टेकेको छ पहाड छातीमा, त्यही छाया अचेल हुँदैछन्। यहाँ अग्लो चुचुरा होइनन् भने पनि त्यहाँ देवताहरू सुत्छन् पालै पालो जिस्किँदै गीतमा। हिजो केफे रेस्टुरेन्टमा फैलिएका सङ्गीतमा कलिला पाइलालाई नखोज्नु। सान्तो क्लोजसित गएका छन्, केही छन् भने पनि ती त ओह्रालो र उकालो छन् समुद्रमा भइरहने केही छालाहरूमा भर्खर चिसो किला टाँगिएका अस्तित्वहीन रगतका फाल्सा जिउँदैछन् तैपनि एउटा सपना नभन्नु देवताको समक्ष। बलि चढिसकेका केही मानिसका घाँटीहरूलाई अगेनामा गनाउने पोलिँदै गएको युगसित सम्बन्ध छैन। एउटा मात्र ढुङ्गा छ, म त्यही मनतिर छु। तिम्रा जीवनहरू, सपनाहरू, खोलाहरू गाउँदा पट्टै लागेको पनि छ। प्रवेशका पोथ्रालाई गाइनेले गाएका छैनन्, कलिला हातबेत कहीँ पनि मागेका छैनन्। तिनमा सायद घाउ लागेको पनि छ कि ठुलो पर्खाल जस्तो। मैले टुँडी खेलका थुनिएकालाई जोगाएर के उत्सव हेरे, व्यर्थै भन्दै यो बार किन भाँचिएन। भाँचिनुपर्छ हरेक बारले बग्न स्वतन्त्र हुन। रगतका रेखा लागेका पनि त छन्, तिमीले हेरेनौ। यहाँ सधैँ एउटा गरुड आहारा खान आउन बाध्य छ। यहाँ एउटा मृत्यु सधैँ उसले गराउन बाध्य छ जसलाई मार्दै। यहाँ ओडार च्यातिएका देखा पर्छन्, उग्राउँछन् अल्छी लाग्दा पशुहरू प्लेटफर्मभरि खाएर सूर्य र चन्द्रमामा पनि। भूमि र मृत्युमा विश्वास नभएर केही भएको छैन। तिनले मलाई गिज्याएका पनि छन्। हुन त छहारीमा बलपुर गिस्नेट कहाँ हुन गएको छ। रगत पिउने चर्चा हुँदा हुन् नाङ्गा वैश्यहरूमा, विमर्श सकिएका पनि छैनन् ती राता हावाहरूमा। तिनले मलाई हरेक दिनभरि र रातभरि मारेका पनि छन्। मेरा निम्ति छाडेर गएका फूलहरू र बेसीहरू फुसेका छन्। यसैले मलाई ईश्वर पूजा गरिदिन मन लाग्छ। केही गैँडाका छालाहरूको निम्ति र केही रुखका बोक्राका निम्ति हत्केला खुम्च्याउँदै र फैलाउँदै दिक म भन्दछु। यसरी मैले गाएका गीतका पंक्तिहरू कविता शीर्षकको कवितामा रहेका भावनालाई मैले यसरी व्यक्त गरेँ। अबको क्रममा अर्को कविता छ, केही मन छैन। त्यो बिहानको उज्यालोले कहीँ दाग छोडेको छ, कहीँ आकाश निर नील आभा छाडेको छ। झङ्कृत तुल्याएर पुरा परिवेशले ताराहरू जस्तै म आउनेछु भन्दै पहेँला फूलहरू टेक्दै सुमसुम्याउँदै छाम्दै उकालो ओह्रालोहरूलाई, उसका बलेसीका रङ जस्ता अनुभूतिलाई तिमीले केही पनि भनिदिएनौ भने उसलाई पीर हुन स्वाभाविक छ। ऊ गाई जात्राको मुखुन्डो हो, पुरा चादर सडकमा लतारेर हिँडिरहेछ र हरेक डबलीमा नाच्ने देवतालाई ऊ खिच्न खोज्छ। ऊ जात्राहरूमा आफ्ना सबै परिवारसित जान खोज्छ। बुढो रुखले प्रतिज्ञा गरे जस्तै उसले मरेका प्रतीक्षाहरूलाई जताततै अल्झिएर बस्छन्। सबै प्रतीक्षाहरूलाई समेटेर जम्मा गर्न खोज्न चाहने उसको इच्छा अद्भुत छ। बङ्गा टिङ्गा रेखाहरू जस्तै हुँदा रहेछन् उसले हेरेका भैँसहरू आफ्नै जस्तो पनि लाग्ने, कतिले टाढाको इच्छा जस्तो कल्पना सानो माउसुलीले भाग्न चाहिरहेको परको कालो ओडारसम्म लोक्नलाई नदेखिने गरी कसैको आँखामा भिज्नलाई नसक्ने गरी कसैको भैँसमा उसले हिँडिरहेको यात्रालाई बाटोमा नटेक्नु भन्ने आज्ञा, जान पर्छ नफर्कन्जेल भनेको जस्तै हो, सयपत्रीको फूल फुलेको जस्तै हो दसैँ र तिहारमा। र सायद त्यसले मलाई उसलाई जस्तो केही जान मन छैन र उसलाई जस्तो तिमी कहाँ आउन पनि मन छैन, केही मन छैन भन्ने शीर्षकमा रहेका कविताहरूलाई मैले यहाँसम्म प्रस्तुत गरेँ। अबको क्रममा अर्को कवितालाई वाचन गर्न चाहन्छु। अबको कविताको शीर्षक रहेको छ आगोको कथा। हुर्दै गएका ती आगोको बस्तीहरू बेग्लै लहर तुल्याएर परेको क्षितिज निल्दै म खोज्छु। गर्मी मौसममा आइपुगेको छैन भनेर भन्दिन। बिहान हुन साथै मेरो सूर्यसित आउँछ छाम्दै बिस्तारै मेरा आँखाहरू। म क्षितिजको शिखरमा बसिरहेको हुँदो रहेछु। सिमानामा घर नभएका अनाथ छन् मेरो क्षितिज। मेरो सिमाना एउटा तरुण गर्मीलाई निम्ता दिन राजी छ। बस्तीहरू जल्दा हुन् मेरा यी गर्मीसित, आकाशहरू बल्दा हुन् मेरा यी आगोसित। आरू बखडाको रातो मुनतिर दुईटा साना पाइलाहरूको डोब उभिन्छन्, तिनलाई हेर्दै कहिले तिनै जलिरहेको बस्तीलाई हेर्दै त्यो डोब त सधैँ हराउँछ। म ओलम्पियाको देवता सायद खोज्छु मेरो मासुहरूलाई व्यर्थै उनिन्जेल किलामा उभ्याएर म तिर्खाहरूलाई सपनाका बिम्बहरूसित मिसाइरहन्छु। सिल हट्छ तर त्यो शालिग सधैँ हराउँछ। आकृति छ तर त्यो आँखा सधैँ हराउँछ। आस्था छ तर त्यो देवता सधैँ हराउँछ। हुर्दै गएका ती आगोको बस्तीहरू निल्दैछन् हरेक छाप्रोलाई उसको सबै सत्ताहरूसित। भैचम्पाको फूलले पोल्न थालेको उहिलेदेखि नभन्दै रातै बसेको बासले पनि जलाउन थालिसक्यो, पन्ना खोजिरहेछ। इतिहासको सबै अक्षर मेटिसकेपछि अझसम्म उस्तै प्रथा र रीति भइरहेछन्, जस्तै पेन्डोमोनियम सिर्जना भइरहेछ मेरो पाखमुनतिर। मैले बसेको उथारो हो कि आहालमा सिङ्गो मानिसको सिङ्गो मृत्यु छ। उत्सव महान यज्ञको वेदीमा समयले चढाउँदै जाने त्यस्ता यात्राहरू परको परिवेशले र वर्ग वातावरणले कैद छैन। वातावरणले कैद वातावरण आवरण नभएको नाङ्गो भन्ने गर्नु हुँदैन। सबभन्दा गहिरो यसलाई घुजुल्टिएको निलो पोखरीको आवाज भने हुन्छ। के जन्मिँदैन नजन्मेर मर्छ, जन्मेर मर्छ, के खाली मर्छ, यसको मर्न सिवाय अर्को नियति छैन। यो आगोको कथा हो, आगोको हो, पानीको पनि हो। यो कथा हो एउटा बिरामी डढेलोको कथा हो। सबै सहरलाई अस्पतालतिर हाडे गाडीमा बोकेर लगेको कथा हो र जहाँ केही बाँकी छैन, केही बाँकी छैन त्यसैको कथा हो। बल्दै गरेको आवाजसम्म पुग्नलाई वर्षौंदेखि एउटा यात्रा बलले हिँड्न सुरु गरेको पनि थियो कि अलिकति हात गोडा तापेर आराम गर्नका लागि मुखुन्टो खोल्नलाई र एकछिन बस्नलाई बास बसेको भन्दै कि गाएको भन्दै एक्लो गल्लीमा ठुलो आवाज आएर दगुरिएको जुलुस कि खोज्नलाई त्यो 20औं शताब्दीको पिस्तोल बोकेको मानिसलाई सायद त्यो आवाज त्यही पिस्तोलको हो भन्दै ओछिएका पनि छन् भन्दै रक्तम्य पशुहरू कि मानिसहरू, त्यसैले यो तातो गोली खाएको मानिस सायद मेरो कथा हो, यो यस्तै आगोको कथा हो। यसरी आगोको कथामा अहिले विश्वमा बढिरहेका विभिन्न खालका घटना परिघटनाहरूलाई कविले यसरी कवितामा उन्ने प्रयत्न गरेको छ। आजलाई यति नै, फेरि भेटौँला।